साथीहरू, शान्त रहनु कुनै कमजोरी होइन, यो तपाईँको सबैभन्दा ठुलो शक्ति हो। दुनियाँ चिच्याउँछ, बहस गर्छ, हरेक कुरामा तुरन्त प्रतिक्रिया दिन्छ। तर त्यही दुनियाँमा एउटा मानिस हुन्छ जो चुपचाप बस्छ तर सबै कुरा बुझ्छ, जसले धेरै बोल्दैन तर सबैभन्दा भारी हुन्छ। साथीहरू नमस्कार, म इन्द्र परियार आज पुनः अडियो समरी बुक लिएर आइसकेको छु। आशा छ तपाईँहरूले हेरेर साथ दिनुहुन्छ भनेर। यदि तपाईँ आज पनि सोच्नुहुन्छ कि हरेक कुराको जवाब दिनै पर्छ भने यो भिडियो तपाईँको लागि गेम चेन्जर हुन सक्छ, किनकि यो भिडियोमा म तपाईँलाई शान्तताको त्यो शक्ति बताउनेछु जसले तपाईँलाई 99% मानिसहरूभन्दा अगाडि पुर्याउन सक्छ। त्यो फाइदाहरू जसले तपाईँलाई मानसिक रूपमा बलियो, भावनात्मक रूपमा सचेत र सामाजिक रूपमा सम्मानित बनाउँछ। यदि तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने म ग्यारेन्टी दिन्छु, तपाईँले केवल शान्त रहनु मात्र होइन, आफ्नो ऊर्जा सही ठाउँमा प्रयोग गर्न पनि सिक्नुहुनेछ। त्यसपछि कसैले तपाईँलाई केही भने पनि वा परिस्थिति बिग्रिए पनि तपाईँ सधैँ एक स्तर माथि रहनुहुनेछ। अब जानौँ शान्तताको असली शक्ति के हो। 1. शान्तताले तपाईँको रहस्य र सम्मान बढाउँछ। हेर्नुहोस् हजुर, जब तपाईँ हरेक कुराको तुरुन्त जवाब दिनुहुन्छ, हरेक ठाउँमा आफ्नो विचार जबरजस्ती राख्नुहुन्छ, तब मानिसहरूले तपाईँलाई हल्का रूपमा लिन थाल्छन्। उनीहरूलाई लाग्छ यो त सधैँ उपलब्ध छ, हरेक कुरामा प्रतिक्रिया दिने मान्छे हो। तर जब तपाईँ चुप रहन सुरु गर्नुहुन्छ तब मानिसहरूले सोच्न थाल्छन्, यो केही फरक छ, तुरुन्त बोल्दैन, यसको दिमागमा के चलिरहेको होला। यहीबाट तपाईँको रहस्य सुरु हुन्छ र मानिसको सम्मान त्यहीबाट सुरु हुन्छ। जब मानिसहरूले तपाईँलाई पूर्ण रूपमा बुझ्न सक्दैनन् तर तपाईँको उपस्थितिलाई महसुस गर्छन्, जब तपाईँको प्रतिक्रिया अनुमान गर्न नसकिने हुन्छ तब मानिसहरूले तपाईँको मूल्य अझ बढी बुझ्न थाल्छ। शान्त मानिसलाई कसैले पनि व्यवस्था गर्दैन, बरु उसको बोलाइको प्रतीक्षा गर्छन्, किनकि ऊ जब बोल्छ ऊ फाल्तु कुरा होइन, महत्त्वपूर्ण कुरा बोल्छ। त्यसैले आजदेखि एउटा बानी बसाल्नुहोस्, हरेक कुरामा बोल्न आवश्यक छैन। जबसम्म आवश्यक छैन शान्त रहनुहोस्। तपाईँको चुप्पी नै तपाईँको सबैभन्दा ठुलो प्रभाव बन्नेछ। जति कम बोल्नुहुन्छ तपाईँका शब्दहरू त्यति नै गहिरो हुन्छन्। शान्तता केवल चुप बस्नु होइन, यो एउटा शक्ति हो जसले तपाईँलाई भिडबाट अलग बनाउँदछ। 2. भावनामा नियन्त्रण आउँछ, तपाईँ स्थिर बन्नुहुन्छ। साथी, रिस तब विस्फोट हुन्छ जब तपाईँ तुरुन्त बोल्न थाल्नुहुन्छ। डाहा जब देखिन्छ जब सोच्नुभन्दा पहिले बोल्नुहुन्छ। दुःख अझ ठुलो हुन्छ जब तपाईँ हरेकसँग बाँड्दै हिँड्नुहुन्छ। तर जब तपाईँ शान्तता अपनाउनुहुन्छ, जब तपाईँ आफैलाई शान्त राख्नुहुन्छ, तब तपाईँ आफ्ना भावनाहरूलाई अवलोकन गर्न थाल्नुहुन्छ। तपाईँ आफैसँग सोध्न थाल्नुहुन्छ, म किन यस्तो महसुस गरिरहेको छु? यहीबाट सुरु हुन्छ भावनात्मक नियन्त्रण। बिस्तारै तपाईँका सबै भावनाहरू तपाईँको नियन्त्रणमा आउन थाल्छन्। तपाईँ हतारमा प्रतिक्रिया दिने होइन, सोचेर निर्णय गर्ने व्यक्ति बन्नुहुन्छ। कसैले तपाईँलाई उक्साए पनि तपाईँ रोकिनुहुन्न, सोच्नुहुन्छ अनि मात्र जवाब दिनुहुन्छ। कहिलेकाहीँ त बिल्कुलै जवाब पनि दिनुहुन्न। यही आन्तरिक स्थिरताले तपाईँलाई शान्त योद्धा बनाउँछ। यदि तपाईँ साँच्चै आफ्नो रिस, दुःख र डाहालाई नियन्त्रण गर्न चाहनुहुन्छ भने बोल्नुभन्दा पहिले शान्त रहन सिक्नुहोस्। हरेक पटक केही भन्न लाग्दा आफैलाई सोध्नुहोस्, के यो बोल्नु वास्तवमै आवश्यक छ? जब शान्तता तपाईँको बानी बन्छ, तपाईँका भावनाहरूले तपाईँलाई नियन्त्रण गर्दैन, तपाईँले तिनीहरूलाई नियन्त्रण गर्नुहुन्छ। 3. ध्यान र निर्णय गर्ने क्षमता धेरै बढ्छ। यदि तपाईँ सधैँ हल्ला, बहस, सामाजिक सञ्जालको तुलना र अरूको कुरामा फसिरहनुहुन्छ भने तपाईँको दिमाग कहिले स्पष्ट सोच्न सक्दैन। जब तपाईँ शान्त वातावरणमा बस्न थाल्नुहुन्छ, शान्ततालाई अपनाउनुहुन्छ, तपाईँको मनभित्र सफा हुन थाल्छ। त्यसपछि तपाईँ अनावश्यक कुराहरू हटाएर महत्त्वपूर्ण कुरामा ध्यान दिन सक्नुहुन्छ। शान्त मनले गहिरो सोच्न सक्छ। तपाईँ हतारमा निर्णय गर्नुहुन्न, पहिले सबै कुरा बुझ्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ अनि निर्णय लिनुहुन्छ। जो मानिस हतारमा निर्णय गर्छ ऊ प्राय पछि पछुताउँछ, तर जो शान्त रहन्छ उसले सही समयमा सही कदम चाल्छ। यदि तपाईँ आफ्नो दिमागलाई तेज बनाउन चाहनुहुन्छ भने शान्तता तपाईँको सबैभन्दा ठुलो हतियार हो। 4. ऊर्जा बचत हुन्छ, मन र शरीर रिचार्ज हुन्छ। हरेक पटक जब तपाईँ अनावश्यक बहसमा पर्नुहुन्छ, फाल्तु कुरामा प्रतिक्रिया दिनुहुन्छ, तपाईँ आफ्नो अमूल्य ऊर्जा बर्बाद गरिरहनु भएको हुन्छ। त्यसले गर्दा दिमाग थाक्छ, शरीर पनि थाक्छ। तर जब तपाईँ शान्त रहन सिक्नुहुन्छ, तपाईँ यी सबै बेकार कुराबाट आफूलाई जगाउनुहुन्छ। त्यसपछि तपाईँ आफ्नो ऊर्जा पढाइ, लक्ष्य र शरीर बलियो बनाउन प्रयोग गर्नुहुन्छ। पहिले बहसमा खर्च हुने ऊर्जा अब तपाईँको भित्री आगो बनेर काम गर्छ। 5. तपाईँ अरूभन्दा धेरै बुझ्ने र गहिरो बन्नुहुन्छ। जब तपाईँ शान्त रहन सिक्नुहुन्छ, तपाईँ बोल्ने मात्र होइन, बुझ्ने मानिस बन्नुहुन्छ।
शान्तताले तपाईँलाई सुन्न सिकाउँछ र जब तिमी सुन्न तपाईँलाई तिमी शब्द मात्र होइन, त्यस पछाडिको भावना पनि बुझ्न सक्नुहुन्छ। तपाईँ मानिसहरूको व्यवहार, भावना र उद्देश्य बुझ्न सक्षम हुनुहुन्छ। त्यसपछि तपाईँ भिडमा पनि सबैलाई पढ्न सक्ने व्यक्ति बन्नुहुन्छ। 6. तपाईँ प्रतिक्रिया होइन, उत्तर दिन सक्नुहुन्छ। जब कसैले तपाईँलाई उक्साउँछ, पहिलो स्वभाव हुन्छ प्रतिक्रिया दिनु। तर जब तपाईँ शान्तता अपनाउनुहुन्छ, तपाईँ सोचेर मात्र जवाब दिनुहुन्छ। यही फरक हो अपरिपक्व मानिस र परिपक्व मानिसबीच। शान्तताले सिकाउँछ, हरेक कुराको तुरुन्त जवाब दिन आवश्यक छैन। जब तपाईँ सोचेर बोल्नुहुन्छ, तपाईँका शब्दहरू प्रभावशाली हुन्छन्। यदि तपाईँ यहाँसम्म पुग्नु भएको छ भने यो केवल भिडियो मात्र होइन, यो तपाईँको सोच बदलिदिने सुरुवात हो। अब तपाईँ त्यो मानिस होइन जो हरेक कुरामा तुरुन्त बोल्थ्यो। अब तपाईँ भित्रबाट शान्त भइसक्नु भएको छ र यही शान्तता तपाईँको सबैभन्दा ठुलो शक्ति हो। किनकि जो मानिसले आफूलाई नियन्त्रण गर्न सक्छ, उसले संसारमा जे पनि हासिल गर्न सक्छ। अब कसैले तपाईँलाई उक्साए पनि तपाईँ रिसाउनु हुने छैन। तपाईँ प्रतिक्रिया होइन, सोचेर उत्तर दिनुहुनेछ। यही फरक हो साधारण मानिस र भावनात्मक रूपमा परिपक्व मानिसबीच। अब शान्तता तपाईँको ढाल, आर्मर हो। जो शान्ततामा बाँच्न सिक्छ, ऊ अशान्त दुनियाँमा पनि राजा बन्न सक्छ। यदि यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् "म आजदेखि शान्त रहनेछु" र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनकि मेरो लक्ष्य तपाईँलाई साधारण होइन, एक लेजेन्ड बनाउनु हो। फेरि भेटौँला अर्को शक्तिशाली र जीवन बदल्ने भिडियोमा। हर हर महादेव।